बाँदरको जमात र अमृत पानको सपना। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रंग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। छेपारा जस्ता मौसमी रंग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्। ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्। आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्।
यति भनिसकेपछि अब एकजना गीत सङ्गीतमा एकदमै प्रवृत्त भएको, पहिला जान पाम भनेर केही समय अगाडिसम्म छमछम नाच्ने र राजनीतिक महत्त्वकांक्षा राख्ने यो रेडियो नेपाल हो। अब म फलानीबाट समाचार सुन्नुहोस् भनेर केही समय अगाडिसम्म रेडियो नेपालमा समाचार वाचन गर्ने, राजनीतिको कुनै अनुभव नभएकी एकजना अहिले त कवयित्री पनि भएकी छिन् क्यारे, कविता सविता पनि लेख्छिन्, एकजना नेता भनेर आफूलाई चिनाउने तर राजनीति नगर्ने, राष्ट्रिय सभाको सांसद पदमा जागिर खाइरहेकी कोमल ओली भन्ने एकजना अजासु अति जान्ने सुन्ने महिलाले हिजो संसदमा एउटा कनिकुथी छन्दनबन्धको कविता सुनाउनु भयो। त्यो कविता वास्तवमा उहाँ आफूप्रति लक्षित हो भनेर म भनिदिन्छु। के हैसियत छ कोमल ओलीको राजनीतिमा, के इतिहास छ उहाँको, कति पढ्नु भएको छ, प्लस 2 गर्नुभएको छ, अर्थात् यानि कि इन्टरमिडिएट गर्नुभएको छ। राजनीतिमा तपाईँ कति दिन सङ्घर्ष गरेर हिँड्नुभयो? बाको आशीर्वादले केपी बा भन्दै बिहान बिहानै प्रधानमन्त्रीज्यूको चाकडी बजाउन जानुहुन्थ्यो। पहिला त तपाईँ राप्रपा हो क्यारे, राजावादी, अचानक गणतन्त्रवादी हुनुभयो। 63को जनआन्दोलनमा दमन गर्नुपर्छ भन्ने मान्छे पनि तपाईँ नै हो। अनि नयाँ जोगीले खरानी बढी खस्छ भनेर पनि भन्छन्। अचानक तपाईँ अब गणतन्त्रवादी बन्नुभयो र नेकपा एमाले बनिदिनु भयो। यो नेकपा एमाले बनाउनको निम्ति जननेता कमरेड मदन भण्डारीको पनि कुनै समय नेतृत्व गरेको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको विषयमा अन्टसन्ट तपाईँले नाम उल्लेख नगरिकन एउटा कविता वाचन गर्नुभयो। त्यो कहीँ पे नजर कहीँ पे निशाना, यस्तो चल्दैन। अब सिकारी खुदिया सिकार हो गया भनेर हामी भनिदिन सक्छौँ। तपाईँको लक्षित पात्र भनेको सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो। तपाईँलाई म भनिदिन्छु कि तपाईँ जतिखेर भाँडाकुटी खेलिरहनु भएको थियो, कमरेड माधव कुमार नेपाल ब्याङ्कको म्यानेजर जस्तो जिम्मेवार पद छोडेर मृत्यु वा मुक्तिको शपथ खाएर यो देशमा प्रजातन्त्रको सूर्योदय गराउनको निम्ति जनवाद र समाजवादको सपना बोकेर उहाँ आन्दोलनमा हेलिनु भएको थियो, भूमिगत यात्रामा हुनुहुन्थ्यो। के हैसियत छ तपाईँको, के योगदान छ राजनीतिमा? एउटा सम्मानित व्यक्तिलाई बाँदरको उपमा दिँदै कविता लेख्ने अनि बाको चाकडी बजाउने, तपाईँ त जागिर खाइरहनु भएको छ। तपाईँले कतिवटा रिसर्च आर्टिकल लेख्नुभयो, राजनीति सम्बन्धी तपाईँको थेसिस के छ, तपाईँको योगदान के छ, तपाईँको स्पिचमा कुन राजनीतिक विषयवस्तु झल्किन्छ, तपाईँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको अनुभव छ हो। तपाईँ यता यो राष्ट्रिय नाचघरको प्रमुख हुन लायक, एकाडेमीमा प्राज्ञ हुन लायक व्यक्ति चाहिँ हुनुहोला है, त्योभन्दा बढी हैसियत तपाईँको होइन। तपाईँ रेडियो नेपालमा महाप्रबन्धक हुन त ब्याचलर गर्नुपर्छ क्यारे, त्यो योग्यता नहुनाले रेडियो नेपालको जागिरै हुने हैसियत हो। टेलिभिजनका पर्दाहरूमा स्वर कोकिलकण्ठी छ, मिठो छ, गीतहरू गाउने हो। तपाईँले राजनीतिमा मिसकल गरिरहनु भएको छ, यो बहुत महँगो पर्नेवाला छ। तपाईँलाई थाहा छ होला, आज संयुक्त वक्तव्य आउने कुरा लगभग तय भएको छ। कोमल ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको संयुक्त हस्ताक्षर भएर, माधव कुमार नेपालज्यूको संयुक्त हस्ताक्षर सहित नेकपा एमाले एकताबद्ध भएर देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढ्ने बाचा प्रतिबद्धताका साथ जेठ 2 को सहमतिमा फर्किने गरी एउटा संयुक्त विज्ञप्ति आउँदैछ। तपाईँ जस्ता एउटा मामुली कार्यकर्ताहरू हामी भयौँ बेघरबार भन्ने गीत सुन्नुपर्ने हालतमा पुग्नुहुन्छ।
तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, Open Bands of the Latin America, 5 Century of the 5 Age of Continent लेखक एदुआर्दो गोलानेले भन्नुभएको छ, जो मानिस कच्चा ज्ञानको पण्डित छ, जसमा ज्ञानको अपूर्णता छ, त्यो मान्छेलाई बढी जान्ने सुन्ने बन्नुपर्छ। हाम्रो भाषामा भन्नुपर्दा अजासु बन्ने रोग लागेको हुन्छ त्यसलाई, यानि कि अति जान्ने सुन्ने, आफ्नो हैसियत भुलेको छ, औकात भुलेको छ। तपाईँलाई इतिहास थाहा छ? 2028 सालमा झापा विद्रोह सुरु हो। म राजनीतिक शास्त्रको पण्डित नबन्नु होला, मलाई एउटा PhD लेभलको मानिस हुँ। र 2045 सालमा अनुरासभा छैटौँमा सङ्गठित भएर 2046 सालको जनआन्दोलनमा पनि केटाकेटी उमेरमै लागेको मान्छे हो पुन्य गौतम। 2048 सालमा कलिलै उमेरमा पार्टी सदस्यता प्राप्त गरेको मान्छे, जनयुद्धको पहिलो लटको कार्यकर्ता हुँ म, पहिलो लटको याद गर्नुहोला। 2052 सालमा जनयुद्ध सुरु हुनुभन्दा अगाडि र 2049 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनको क्रममा 6 घन्टा पक्राउ गरेर परेर अहिलेसम्म राजनीतिक कारण 23-24 चोटि हिरासत यात्रा गरिसकेको मान्छे हो म। र त्यसपछि 2052 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा लगत्तै पक्राउ परेको, चैतमा 2052 साल चैतमा पक्राउ परेको, आफ्नो जन्मदिनभन्दा ठिक केही दिन अगाडि पक्राउ परेको मान्छे। 55 सालमा चरम यातनासहित मेरो पिताजी बित्नुभयो। कान्तिपुरमा पनि त्यो न्युज छापिएको छ र हिन्दुस्तान टाइम्समा म त्यतिखेर हिरासतबाट फरार भनेर समाचार छापिएको छ। बाबुकी क्रियामा सामेल हुई एक माओवादी कमान्डर पुलिसको चकमा देकर हिरासत से फरार भनेर न्युज छापिएको छ हिन्दुस्तान टाइम्समा। अहिले होइन, 2055 साल यानि कि 1999मा। अहिले पनि त्यो कपी अर्काइभमा तपाईँले हेर्न सक्नुहुन्छ। कान्तिपुरको फ्रन्ट पृष्ठमा माओवादी कमान्डर हिरासतबाट फरार भनेर मेरो विषयमा न्युज आएको छ। तपाईँ त्यतिखेर मामुली एउटा गायिका आदि इत्यादि केही हुनुहुन्थ्यो। मैले सुनेसम्म तपाईँ शरदचन्द्र शाह, जो खेलकुद परिषदको पूर्व उपाध्यक्ष र राजभक्त हुनुहुन्थ्यो, उहाँको असीम अनुकम्पाको कारण काठमाडौँ आउनुभयो। घरको अब राम्रै हैसियत होला तपाईँको, प्रधान पञ्चको छोरी भन्ने सुनेको छु होला, घरमा 2-4 बिघा जमिन होला, हौदामा हात्ती बाँधिएको थियो होला, तबेलामा घोडा बाँधिएको थियो होला, कोही बात छैन। तपाईँको बारेमा हामीलाई ट्र्याक रेकर्ड एन्ड हिस्ट्री थाहा छ कोमल ओलीजी, धेरै फुर्ती फार्ती गर्नु पर्दैन। तपाईँले कहिले राजनीति गर्नुभयो? म इतिहासतर्फ दृष्टिगोचर गर्न चाहन्छु। म त जे भए पनि, सानो ठुलो जे भए पनि कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य यानि कि केन्द्रीय सदस्यभन्दा एक तह माथि पुगेको र अस्ति 441 को केन्द्रीय कमिटीको मनोनयन हुँदा पनि नेकपा भन्दा मेरो नाम पहिला शपथ पत्रमा मैले हस्ताक्षर गरेर मेरो नाम केन्द्रीय कमिटीमा अनुमोदन भइसकेको थियो। तर बालुवाटारका केही आफूलाई इर्दगिर्दमा घुम्ने मानिसहरूले हामी जस्तो प्रतिभाको नाम स्टेप डाउन गर्नुभएको थियो। खैर केही छैन, म टिका लगाएर होइन, तपाईँ जस्तो टिका लगाएर होइन, महाधिवेशनमा खुलेआम लडेर केन्द्रीय सदस्य र त्योभन्दा माथि पुग्ने हैसियत म राख्छु। हामी देश चलाउन सक्छौँ भविष्यमा। तपाईँसँग के खुबी छ? तपाईँसँग के अनुभव छ? कतिचोटि तपाईँले हिरासतको यात्रा गर्नुभएको छ? देश र जनताको निम्ति तपाईँले के योगदान गर्नुभएको छ? सरिता गिरी जस्तो देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले लड्दाखेरि पटक पटक हिरासत गयौँ। कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर हामीले आन्दोलन गरेको युट्युबमा हेर्न सक्नुहुन्छ। अहिले पनि नेपालको नम्बर 1 भ्युज मेकरको स्ट्याटस छ पुन्य गौतमको। त्यस कारणले गर्दाखेरि धेरै चोरीफुरी नगरौँ। धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भन्छन्। अति भयो, अति नै भयो, यो के गरिरहनु भएको छ? तपाईँ जस्तो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको तुलनामा तपाईँ एउटा पिउसी हो, केही पनि होइन, नथिङ। उहाँको ठुलो इतिहास छ, याद गर्नुहोला। 2028 सालमा झापा विद्रोह हुँदा उहाँले त 2028, 27, 28 सालमै माधव कुमार नेपालज्यूले पार्टी सदस्यता पुष्पलाल समूह मार्फत प्राप्त गरिसक्नु भएको थियो। त्यसपछि 2031, 30, 31 सालमा कोअर्डिनेसन केन्द्र स्थापित हुँदा सीपी मैनालीपछि सेकेन्ड इन कमान्डको हैसियतमा कमरेड माधव कुमार नेपालजी हुनुहुन्थ्यो। जननेता कमरेड मदन भण्डारीलाई 2034 सालमा केन्द्रीय कमिटीमा ल्याउँदाखेरि उहाँ पार्टीको सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो सीपी मैनालीपछि। 2039 सालमा महाविवाद भयो र त्यो विवाद अन्तर्गत पार्टी स्वतन्त्रता कि वैचारिक स्वतन्त्रता भन्दा त्यो विवाद पर्दाखेरि सीपी मैनालीले राजीनामा दिनु परेको थियो र सीपी मैनालीको ठाउँमा महासचिवको रूपमा उहाँलाई ल्याउने प्रयत्न गर्दा होइन ठिक छ अरू साथीहरूले चलाउँ भन्दाखेरि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालज्यूलाई महासचिव बनाइएको इतिहास छ। 2046 सालमा खुद त्यतिखेर पनि जननेता कमरेड मदन भण्डारीले कमरेड माधव कुमार नेपालज्यूलाई नै पार्टीको नेतृत्व गर्न 39 सालमा भन्नुभएको थियो।
आफ्नो नेता हुनुहुन्थ्यो माधव कुमार नेपालज्यू त मदन भण्डारीको त्यतिखेर नेता हुनुहुन्थ्यो। याद गर्नुहोला, विलक्षण खुबी भएको जननेता कमरेड मदन भण्डारी एउटा नेपाली राजनीतिक आकाशको अटल ध्रुवतारा हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। त्यतिखेर त तपाईँ कहाँ एउटा भाँडाकुटी खेल्दै हुनुहुन्थ्यो होला। र त्यसपछि 2046 सालको जनआन्दोलन ताका जतिखेर कमरेड माधव कुमार नेपालज्यूकै प्रस्तावमा, कमरेड माधव कुमार नेपालज्यू इतिहासको त्यो बेदाग निर्दाग इमान्दार देशभक्त व्यक्तित्व हुनुहुन्छ, जसले आफ्नो प्रस्ताव अन्तर्गत कमरेड मदन भण्डारीज्यूलाई महासचिव बनाउनु भएको थियो र सर्वसम्मत रूपमा महासचिव चयन गरिएको थियो। सर्वसम्मतै भनौँ न, सीपी मैनालीजीहरूको आफ्नो फरक मत त सधैँ रहिरहने नै हो। त्यसपछि 2000